बीटेक हेल्प च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साइडमा रहेको बेलको आइकनलाई पनि थिचिदिनुहोस् लेटेस्ट भिडियो सर्वप्रथम। हेलो साथीहरू, नमस्कार। बीटेक हेल्प युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको यस भिडियो तपाईहरुको लागि महत्त्वपूर्ण हुनेछ। यस भिडियोमा मोबाइलबाट फेसबुक पेज कसरी बनाउने भन्ने बारेमा बताउन गइरहेको छु। फेसबुक पेज बनाउनको लागि फेसबुक एकाउन्ट हुनु आवश्यक छ। फेसबुक एकाउन्टमा लगइन भइसकेपछि मात्र फेसबुक पेज बन्नेछ। त्यसकारण यी सबै जान्नको लागि यो भिडियो अन्तिम समयसम्म हेर्नुहोला, सायद तपाईहरुको लागि हेल्पफुल हुनेछ। यदि फेसबुक एकाउन्ट बनाउन जान्नुहुन्न भने यो भिडियोको माथि I button दिएको छ, त्यसमा क्लिक गर्नुहोस् र फेसबुक एकाउन्ट कसरी बनाउने भन्ने विषयको भिडियो दिएको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ। अथवा यस भिडियोको डिस्क्रिप्सन बक्समा त्यस भिडियोको लिङ्क दिएको छ, त्यहाँबाट पनि तपाईहरुले सिधै हेर्न सक्नुहुनेछ। आजको यस भिडियोमा मोबाइलबाट फेसबुक पेज कसरी बनाउने भन्ने बारेमा बताउन गइरहेको छु। हेलो साथीहरू, नमस्कार। मेरो नाम हो बैकुण्ठ शर्मा। बीटेक हेल्प युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। तपाईहरुको धेरै समय नलिकन यो भिडियो सुरु गर्न गइरहेको छु। सर्वप्रथम पहिला फेसबुक एप्लिकेसनलाई ओपन गर्नुहोस्। जुन एकाउन्टबाट पेज बनाउँदै हुनुहुन्छ त्यो फेसबुक एकाउन्टमा लगइन हुनुहोस्। त्यसपछि माथि दायाँपट्टि कर्नरमा तीनवटा धर्का दिएको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि पेजमा क्लिक गर्नुहोस्। पेजमा क्लिक गरिसकेपछि माथिपट्टि प्लस क्रिएट भनेर लेखेको छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यस्तो किसिमको पेज खुलेर आउनेछ। गेट स्टार्टेडमा क्लिक गर्नुहोस् र त्यसपछि आफ्नो पेजको नाम दिनुपर्ने हुन्छ। यहाँ फर इक्जाम्पल मैले मेरो पेजको नाम दिइरहेछु। र त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरेपछि यसमा आफ्नो क्याटेगोरी सिलेक्ट गर्नुपर्ने हुन्छ र यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँ धेरै किसिमको अप्सनहरू आउनेछ क्याटेगोरीको, र मैले अदरमा क्लिक गरेँ र सेलेक्ट अ सब क्याटेगोरी भनेछ, यसमा क्लिक गर्नुहोस् र सब क्याटेगोरी सिलेक्ट गर्नुहोस्। मैले कम्युनिटीमा सिलेक्ट गरेँ। त्यसपछि नेक्स्ट गर्नुहोस्, नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरेपछि यसमा यदि तपाईहरुको वेबसाइट एड्रेसहरू छ भने, वेबसाइटहरू छ भने यसमा दिन सक्नुहुन्छ। मेरो छैन, मैले स्किप गर्छु। त्यसपछि यसमा आफ्नो पेजको प्रोफाइल फोटो, कभर फोटो दिनुपर्ने हुन्छ र एड अ प्रोफाइल पिक्चर भनेछ, यहाँ क्लिक गर्नुहोस् र आफ्नो एउटा प्रोफाइल पिक्चर क्लिक गर्नुहोस् र मैले यो क्लिक गरेँ, डनमा क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो साइज लिनुहोस्, कुन साइजमा लिने हो साइज गर्नुहोस्। त्यसपछि माथि सेभमा क्लिक गर्नुहोस्। सेभमा क्लिक गरेपछि एकछिन अपलोड गर्दैछ, वेट गर्नुहोस्, अपलोडिङ हुँदैछ। र त्यसपछि कभर फोटोमा तपाईँले कभर फोटो दिनुपर्ने हुन्छ। नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईँहरूले यहाँ आफ्नो कभर फोटो दिनुपर्ने हुन्छ। एड अ कभर फोटो भनेको छ, कभर फोटोमा क्लिक गर्नुहोस्। आफ्नो एउटा कभर फोटो दिनुहोस्, कुनै एउटा, मैले यो दिएँ, डन गर्नुहोस्। त्यसपछि यसमा आफ्नो साइज लिनुहोस् यसको फोटोको, त्यो सेभ गर्नुहोस् र एकछिन वेट गर्नुहोस्, अपलोडिङ हुँदैछ। र भिजिट पेजमा क्लिक गर्नुहोस्। यसरी हाम्रो प्रोफाइल, हाम्रो चाहिँ सरी, हाम्रो फेसबुक पेज सक्सेसफुल्ली भएको छ। तपाईँले यसमा आफ्नो पोस्टहरू गर्नु सक्नुहुनेछ।
र साथीभाइहरूले तपाईलाई फलो गर्नेछन् र लाइक पनि गर्नेछ र यहाँ आफ्नो पोस्टहरू गर्नु सक्नुहुनेछ। यसरी हाम्रो फेसबुक पेज सक्सेसफुल्ली भएको छ, यसलाई तपाईँहरूले युज गर्न सक्नुहुनेछ। हवस् त साथीहरू, यो सानो भिडियो तपाईँहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक एन्ड सेयर गरिदिनु होला र कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। अहिलेलाई यति नै, पछि अर्को भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, तपाईँको दिन शुभ रहोस्। Good bye.